नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। 3 दशक अघिको मेलम्ची सपना पुरा हुने सङ्घारमा पुगेको भनेर खानेपानी मन्त्रालयबाट दाबी भइरहँदा फेरि पनि सुरुङमा त्रुटि देखा पर्न थालेको छ। परीक्षणको क्रममा सुरुङको ढोका खुलेपछि एकजना व्यक्तिको ज्यान गएको छ भने दुईजना घाइते भएका छन्, एकजना बेपत्ता रहेका छन्। भित्रबाट बनाउनु पर्ने र लगाउनु पर्ने ढोका बाहिरबाट लगाउने गरी बनाइएकाले ढोका निर्माणको क्रममा त्रुटि भएको र यसले गर्दा पानीको भार सिधै ढोकामा पर्न गएकाले ढोका खुल्न आएको र बल्टु प्रभावकारी तरिकाले त्यसलाई जडान गर्नुपर्ने र बल्टु कस्नुपर्ने अवस्थामा त्यो काम पनि नभएकाले समस्या देखिएको खानेपानी मन्त्रालयले पछिल्लो प्रतिवेदनबाट सार्वजनिक गरेको छ। सुरुङ मार्गभित्र कस्ता प्रकारका समस्या रहन सक्छन्? सुरुङ मार्ग परीक्षणका क्रममा देखिने कस्ता समस्यालाई सामान्य मान्न सकिन्छ, कस्ता समस्यालाई गम्भीरताको साथ लिनुपर्छ? सुरुङ मार्ग परीक्षणका चरणहरू के के हुन्? नेपालको मेलम्ची खानेपानी आयोजनामा देखिएको समस्या के हो र यो समस्या समाधान गर्न कति सहज छ, कति चुनौतीपूर्ण छ, भविष्यमा विचार गर्नुपर्ने कुरा के हुन्? यही विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग विश्वका करिब आधा दर्जन देशमा यस्तै खालका टनेलको सुरुङको अध्ययन अनुसन्धान गर्नुभएका, अहिले टनेल एसोसिएसनका अध्यक्ष रहनुभएका डाक्टर ज्ञानेन्द्रलाल श्रेष्ठ संवादको क्रममा रहनुभएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्कार।
डाक्टर साहब, यहाँहरूले त धेरै देशमा सुरुङको अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ। अहिले मेलम्ची खानेपानी आयोजनामा जुन किसिमको समस्या देखियो, यो परीक्षणको क्रममा देखिएको यो समस्यालाई कस्तो प्रकारको समस्याको रूपमा बुझ्न सकिन्छ?
साधारणतया हामी यो पानी जाने टनेललाई परीक्षण गर्ने बेलामा टनेल फिलिङ टेस्ट गर्छौँ र त्यो चाहिँ मेन कुरा दुई कुराको लागि गरिन्छ। एउटा चाहिँ प्रोजेक्टका संरचनाहरूले काम गरिरहेको छ कि छैन र अर्को चाहिँ पानी पठाउँदाखेरि पानी कति चुइन्छ, यी मेन दुई कुराको लागि गरिन्छ। र अहिले यसपालि टनेलको फिलिङ टेस्ट गरेको राम्रो भयो, किनभने टनेलका यी कम्पोनेन्टहरूले संरचनाहरूले काम गरिरहेको छ कि छैन भनेर देख्न पाइयो, हेर्न पाइयो र हेर्ने क्रममा चाहिँ गेटले काम गर्दो रहेनछ भन्ने कुराकानीको अब प्रष्ट जानकारी भयो नि। त्यस कारणले गर्दाखेरि टेस्ट गर्नाले बल्ल थाहा पाइयो यो। र अब यो टेस्ट गर्ने पनि तिनवटा स्टेज हुन्छ। इन्टरनेसनली पनि जहाँ पनि गर्ने हामीले प्राविधिक किसिमले गर्ने चाहिँ तिनवटा स्टेज हुन्छ। एउटा चाहिँ पानी भर्नु अगाडि नैको कामहरू हुन्छ। त्यसमा चाहिँ के गर्नुपर्छ भने टनेलभित्र पसेर चाहिँ कहीँ केही कमी कमजोरी छन् कि छैनन्, कति क्र्याक छ, कति डिफेक्ट छ भने त्यसलाई रेकर्ड गर्नुपर्छ, कहाँनिर छ, कस्तो छ। अर्को चाहिँ अब डिजाइन र स्पेसिफिकेसन अनुसार चाहिँ टनेल बनेको छ कि छैन त्यो रेकर्ड राख्नुपर्छ। त्यसपछि अनि जहाँ जहाँ जे जे उपकरण चाहिने टेस्टको लागि त्यो अनि त्यो उपकरणहरू जडान गर्नुपर्छ। प्रेसरको लागि, वाटर लेभलको लागि, चाहिने अरू मुभमेन्टको लागि जडान गर्नुपर्छ। किनभने अब पानी भरिसकेपछि त्यहाँ चाहिँ अब हाम्रो गेटहरूमा हलचल आउँछ कि आउँदैन, अनि गेटको वरपरको चट्टानहरूमा के हलचल आउँछ कि केही स्टेबिलिटी प्रब्लम आउँछ कि त्यो हेर्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ एउटा हामीले प्रोसिडर विधि बनाउँछौँ अनि त्यसलाई चाहिँ सबै पक्षले सही गरेर अनुमोदन गरेपछि अनि बल्ल अनि पानी भर्ने क्रम सुरु हुन्छ। र पानी भर्नुभन्दा अगाडि नै हामीहरूले चाहिँ टनेलबाट साधारणतया पानी नभर्दाखेरि पनि पानी चुहिरहेको हुन्छ, त्यो कति छ र अनि धरातलमा चाहिँ पानीको लेभल कति छ त्यो हेर्नुपर्छ। यो सबै पानी भर्नु अगाडि भयो। अनि दोस्रो चरणमा चाहिँ हामी पानी भर्छौँ। त्यो पानी भर्ने पनि हामीले एकदम निश्चित मात्रामा यति लिटर पर सेकेन्ड भनेर भर्दै अनि एक स्टेजमा पुगेर हामी रोकिन्छौँ र एकदेखि दुई दिनसम्म हामी हेर्छौँ, फेरि पानी भर्छौँ। त्यसरी चाहिँ हामी पानी भर्दै जान्छौँ। अनि पानी भरिसकेपछि पनि हामी रोकेर हेर्छौँ र त्यतिखेर चाहिँ हाम्रो इन्स्ट्रुमेन्टमा कस्तो छ रिडिङ, प्रेसर कति छ, हाम्रो गेटमा हलचल आएको छ कि छैन, लिकेजहरू पानी चुहिने चाहिँ बढ्दैछ कि घट्दैछ, यी सबै कुराहरू चाहिँ हामीले नोट गर्नुपर्छ, रेकर्ड गर्नुपर्छ। अनि त्यसपछि चाहिँ इनकेस केही एक्सिडेन्ट भयो, केही इमर्जेन्सी पऱ्यो भने कसरी त्यसलाई चाहिँ ट्याकल गर्ने भन्ने एउटा विधि पनि बनाइसकेका हुन्छ पहिला नै, अनि त्यो विधि अनुसार चेक गर्नुपर्ने हुन्छ। अनि पानी भरिसकेपछि, भर्ने काम सकिसकेपछि चाहिँ अनि तेस्रो स्टेज भनेको चाहिँ पानी अनि सुरुङलाई खाली गरेर फेरि निरीक्षण गर्नुपर्छ। भित्र पसेर चाहिँ हाम्रो संरचनाहरू पानी भर्ने बेलामा भर्नु अगाडि र भरिसकेपछिमा के फरक आयो, कहाँ कहाँ थप बिग्रियो, अनि यदि पानी चुहिएको छ भने त्यसको स्रोतहरू कहाँनिर हो, अनि भित्र संरचनाहरू यसपालि त बाहिरै पानी भर्दा भर्दै यो दुर्घटना भयो र गेट भत्किएर देखियो। कहिलेकाहीँ भत्किँदैन तर चाहिँ भत्किने सम्भावनाहरू देखिने हुन्छ। त्यो चाहिँ हामी तेस्रो स्टेजमा पानी भरेर खाली गरिसकेपछि हामी हेर्ने गर्छौँ। यो तिनवटा स्टेज हो। धन्यवाद।
डाक्टर साहब, जस्तो अहिले मेलम्चीको सुरुङको कुरा गर्नुपर्दा 1.6 बारको प्रेसरले नै यो ढोका फुटेको देखियो, तर यसको प्रेसर धान्न सक्ने क्षमता चाहिँ 5.2 को भनेर भनिएको थियो। 5.2 को बारको त्यो दबाब धान्न सक्ने गरी बनाइएको ढोका 1.6 कै दबाब धान्न नसकेर फुट्नुलाई कसरी लिने?
यो चाहिँ खास डिजाइन अनुसार बनेको रहेनछ भन्ने कुराकानी प्रमाणित भयो। त्यही भएर हामीहरूले डिजाइन र स्पेसिफिकेसन अनुसार चाहिँ हाम्रो संरचना बनेको छ कि छैन भनेर हेर्छौँ। अनि अब यो चाहिँ 5 बारलाई बनेको ढोका 1.6मै ब्रेक भएको मतलब चाहिँ जति डिजाइनको लागि बनाएको हो त्यति चाहिँ संरचना बनेको रहेनछ। यो स्ट्रक्चरको कमी कमजोरी भयो।
अब भित्रबाट लगाउनु पर्ने ढोका बाहिरबाट नटबल्टु हालेर लगाउने गरी बनाइयो। यहाँनिर चाहिँ यस्तो खालको त्रुटि किन हुन्छ? अन्य देशमा अन्य ठाउँमा सुरुङ निर्माण गर्दा र ढोका हाल्दा पनि बाहिरबाट लगाउने गरिन्छ र?
यो चाहिँ त्रुटि नै हो, किनभने नेपालमा बाहिर देश हेर्नै पर्दैन, हाम्रो नेपालमा पनि अब सुरुङ भएका कतिपय प्रोजेक्ट अहिले मजाले चलिराखेको छ र अब अहिले पनि 40वटा चाहिँ सुरुङ भएका प्रोजेक्टहरू निर्माणमै छन्। त्यस कारणले गर्दाखेरि यस्ता पानी जाने टनेलहरू नेपालमा थुप्रै छन् र यो भित्रबाटै खुल्ने गरिन्छ ताकि पानी भरिएपछि आफै सेल्फ आफै लक हुने गरिकन यो चाहिँ खास कमी कमजोरी नै भएको हो, यसरी बाहिर खुल्ने बनाइँदैन।
यो बाहिरबाट हाल्नका लागि त्यहाँनिर फेरि त्यो हेर्नको लागि कन्सल्टेन्ट बनाइएको छ, निगरानी गर्नको लागि संयन्त्र बनाइएको छ। सरकारको प्रत्यक्ष निगरानीमा भएको ठुलो आयोजनामा बाहिरबाट नै ढोका हाल्ने खालको कमजोरीलाई चाहिँ कुन निकायको गल्तीका कारण भएको मान्न सकिन्छ?
अब त्यो जे होस् त्यो चाहिँ एक किसिमको चाहिँ अब गल्ती भयो त्यो जस्तो लाग्छ मलाई, किनभने अब डिजाइन गर्नेले गर्यो, अब त्यो फ्याब्रिकेट भएर सामान आइसकेपछि इन्स्टल गर्ने बेला भित्रबाट खुल्ने गरिकन चाहिँ त्यहाँ इन्स्टल गर्नुपर्ने, बाहिर खुल्ने गरिकन गर्यो त्यो। अब किनभने त्यहाँ दुई तिन पक्ष नै इन्भल्भ भएको हुनाले अब एक किसिमले चाहिँ एउटालाई मात्र दोष दिनुभन्दा पनि अब अलिकति संयुक्तै जस्तो देखियो।
यो बढी गल्ती कसको? यहाँनिर फेरि बढी गल्ती थोरै गल्ती भन्ने हुन्छ नि डाक्टर साहब, बढी गल्ती कसको?
अब त्यसरी भन्नुभन्दा पनि कस्तो भयो भने यो टनेल फिलिङ टेस्टमा संरचनाहरूको चाहिँ ले काम गर्यो कि गरेन भनेर हेर्ने हो। यसमा चाहिँ यो भागले चाहिँ गरेन भनेर देख्न पाइयो, टेस्टले चाहिँ काम गर्यो भनौँ न। अब दुईजना मान्छेको ज्यान जानु चाहिँ दुःखद कुरा भयो, तर टेस्टले चाहिँ काम गर्यो यो। अब हुन त अब इन्भेस्टिगेसन भइराखेको होला, त्यही भएर त्यहाँबाट देखिएला, किनभने त्यो कन्ट्र्याक्टमा चाहिँ कसले के हेर्ने भनेर लेखेको हुन्छ डिटेलमा। अब मैले यसै भन्नुभन्दा पनि अब डकुमेन्टमा कागजमा चाहिँ कन्ट्र्याक्टहरूमा लेखेको हुन्छ डिटेलमा, कुन कुन चिज चाहिँ कसले कसरी जाँच्ने, कसरी एप्रुभ गर्ने भनेर लेखेको हुन्छ।
नेपाल सरकारसँग र खानेपानी मन्त्रालयसँग विशेष गरी विज्ञता नभएका व्यक्तिहरू धेरै रहनु भएको छ प्राविधिक रूपमा, र उसैले हायर गरेको विज्ञतासहितको टोलीले पनि यसको अनुगमन गरेर रिपोर्ट दिन नसक्नु र यो त्रुटिपूर्ण हुन सक्छ भनेर औँल्याउन नसक्नुलाई चाहिँ कसरी हेर्ने?
त्यो चाहिँ अलिक दुःखद भयो, किनभने अब यसमा त अन्तर्राष्ट्रिय स्तरको ठेकेदार पनि र अन्तर्राष्ट्रिय स्तरको चाहिँ परामर्शदाता पनि भएको हुनाले उहाँहरूले हेरिदिनु पर्ने हो यो। अब किनभने मन्त्रालयसँग सरकारसँग त विज्ञता हुन्छ भन्ने छैन, उहाँहरू त क्लाइन्ट भयो, डेभलपर भयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब परामर्शदाता कन्ट्र्याक्टर त्यहाँ जसलाई त्यहाँ राखिएको छ उहाँहरूले नै खास बढी हेर्नुपर्ने हो यो।
यो सुरुङ टेस्टिङको लागि पानी पठाउनुभन्दा पूर्व यी विषयहरू निश्चित गर्न सकिन्थ्यो कि सकिन्थेन?
त्यसमा इन्डिकेटरहरू छन् नि, जस्तो अब सुरुङमा पानी पठाउनु अगाडि नै भित्र चाहिँ निरीक्षण गरेर कहाँ के कमी कमजोरी छन्, कति क्र्याक छ कि कति डिजाइन अनुसार बनेको छ कि छैन, त्यो रेकर्डहरू राखिन्छ। अनि त्यसपछि पानी चुहिन सक्ने सम्भावनाका ठाउँहरू, अनि पहिला बनाउने बेलामा नै अलिकति अनस्टेबल र कमजोरी ठाउँहरू, त्यो सबै रेकर्डहरू राखेको हुन्छ यो रोकथामको लागि, प्रिकसनको लागि। अनि त्यसपछि अनुगमनको बेलामा पनि जस्तो हाम्रो अब त्यहाँ प्रेसर मिटरहरूले चाहिँ हुनुपर्ने भन्दा बढी प्रेसरहरू देखायो, अथवा गेटको वरपर र गेटमा पनि यो भत्किनु अगाडि त्यहाँ केही न केही हलचलहरू भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि मतलब यो रोकथामका उपाय र प्रिभेन्टिभ मेजरहरू त यिनीहरू नै हुन्।
डाक्टर साहब, पहिला ढोकाको पाटो सकौँ है हामी। अब ढोका एउटा फुट्यो, अन्य तिनवटा पनि यस्तै प्रकृतिका छन्। अब यही यस्तै खालको बाहिरबाटै चुकुल राखिएको ढोका, बाहिरबाटै नट बल्टु कस्ने ढोकाबाट फेरि पनि टेस्टिङ गर्न उपयुक्त हुन्छ?
हुँदैन, हुँदैन। यो त ढोका अब चेन्ज गर्नै पर्छ, किनभने जति तल काठमाडौँतिर आउँछ मेलम्चीबाट सुरुङ त्यति भिरालो हुनाले पानीको हेड चाहिँ बढ्दै जान्छ, प्रेसर बढ्दै गएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कमी कमजोरी दोहोऱ्याउनु हुँदैन। अब त ढोकालाई भित्रबाट राखेर नै टेस्ट गर्नुपर्छ।
भित्रबाट राखिएको ढोका राख्दाखेरि जोखिम कसरी न्यूनीकरण हुन्छ? बाहिर ढोका राख्दा जोखिम किन बढेको हो?
यस्तो हुन्छ, बाहिरपट्टि खुल्ने ढोका राख्दाखेरि चाहिँ जब सुरुङमा पानी जान्छ, पानीको प्रेसरले चाहिँ ढोकालाई ठेल्छ र ढोका बाहिरपट्टि खुल्न जाने सम्भावना हुन्छ। अनि भित्रपट्टि खुल्ने भयो भने के हुन्छ भने सुरुङमा पानी भर्दै गएपछि सुरुङको पानीले चाहिँ ढोकालाई ठेल्छ, तर ढोका चाहिँ भित्र खोल्ने हुनाले बाहिरपट्टि त खुल्न ऊ सक्दैन। भित्रपट्टि खोलौँ भने पानीले ठेल्छ, बाहिरपट्टि खोलौँ भने फ्रेम नै नखुल्ने खालको छ। त्यसरी चाहिँ सुरक्षित हुन्छ आफै लक।
अहिलेकै ढोका प्रयोगमा आउने सम्भावना चाहिँ कति रहन्छ त?
मेरो विचारमा मिल्नुपर्ने हो, अहिलेको ढोकालाई नै भित्रबाट राखेर मिल्नुपर्ने हो,
सम्भावना बढी छ।
सम्भावना छ त्यही ढोकालाई युज गर्न सकिन्छ होला भित्रबाट।
अब हामी पनि प्राविधिक रूपमा यहाँसँगै धेरै कुरा बुझ्न खोजिरहेका छौँ। भित्रबाट ढोका राख्दा त्यहाँ सुरुङ भएपछि काम गरिरहेको अवस्थामा पनि समस्या देखियो भने कसरी फेरि त्यहाँ मर्मतको लागि होला, विभिन्न कारणले भित्र छिर्नुपर्ने होला, त्यसको लागि व्यवस्था कसरी गर्न सकिन्छ त?
अब हामी बल्कहेड डोर भन्छौँ यो स्टिलको, त्यसलाई खोलेर भित्र पस्न सकिन्छ। प्रायः हामी त्यसरी नै बनाउँछौँ, किनभने अब लामो सुरुङमा धेरै ठाउँमा चाहिँ हामी काम गर्नको लागि एडिट टनेलहरू राख्छौँ, अनि सबै एडिट टनेलमा हामी यस्तो ढोका राख्दैनौँ। यस्तो ढोका बिचबिचमा चाहिँ हामी कङ्क्रिटले प्लग नै गर्छौँ, अनि कुनै कुनै ठाउँमा चाहिँ यस्तो ढोकाहरू राख्छौँ जुन ढोका चाहिँ चाहिएको बेलामा फेरि खोलेर भित्र पस्न सकिन्छ। त्यसरी नै मेकानिजम मिलाएको हुन्छ।
डाक्टर साहब, यो ढोका अब फेरि पनि एकपटक पुनः अवलोकन गरेर ढोका मर्मत गरेर फेरि परीक्षणको क्रमसम्म पुग्नको लागि अनुमानित कति जति समय लाग्न सक्छ?
त्यसमा एक त त्यो ढोका झिक्नु पर्यो, ढोका झिक्दाखेरि त्यो फ्रेम झिक्दाखेरि फ्रेम अडाएको वरपरको कङ्क्रिटको भाग पनि हामीले बिगार्नुपर्ने हुन्छ र अनि भित्रपट्टिबाट राख्दाखेरि फेरि पनि कङ्क्रिट ढलाइ गर्नुपर्ने हुन्छ। अब एक त त्यो फ्रेम निकाल्नको लागि कङ्क्रिटलाई डिसमेन्टल भत्काउनु पर्यो, त्यसको टाइम जाने भयो। अनि कङ्क्रिट सेट अनि भित्रबाट राखेर कङ्क्रिट सेट गरेर पनि उसलाई मिनिमम 7 दिनको टाइम कङ्क्रिट सेट हुनलाई दिनुपर्ने हुन्छ र स्ट्रेन्थ गेन गर्नलाई। त्यसमा गर्दाखेरि मेरो विचारमा समय चाहिँ त्यो एउटा गेट भित्रबाट रिप्लेस गर्नलाई नै 3 हप्ताभन्दा बढी लाग्छ होला लाग्छ मलाई।
अब अरू गेट पनि बनाउनु पर्यो। डाक्टर साहब, अब ढोका पछि हामी अलि अगाडि बढौँ। यस्तो खालको सुरुङ एउटा मलेसियामा भएको विषय पनि मैले केही अध्ययन गर्दाखेरि भेटेँ। भनेको यो अहिले हामीले मेलम्चीमा बनाइएको छ, कस्तो प्रकारको सुरुङ हो? यो टेस्टिङको क्रममा कस्ता कस्ता खालका समस्या देखिन सक्छन्?
अब हाम्रो मेलम्चीको टनेल चाहिँ यो लो प्रेसर टनेल हो, यसमा हाई प्रेसर छैन, किनभने यो हाइड्रो पावरको होइन, अनि त्यस कारण हाई प्रेसर यसमा छैन। तर अब यो पानी बहने टनेल भयो, यो वाटर क्यारिङ टनेल। र अनि यसमा चाहिँ मुख्य हाम्रो यसको उद्देश्य चाहिँ पानी एक ठाउँबाट अर्को ठाउँमा ल्याउनु पर्ने भएको हुनाले जति पानी हामी मुहानमा दिन्छौँ त्यति नै पानी हामीले यहाँ सुन्दरीजलमा प्राप्त होस् भन्ने हाम्रो लक्ष्य हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मुख्य उद्देश्य नै यो टनेल टेस्टिङ गर्दाखेरि एउटा त संरचनाहरूले राम्रो काम गरोस्, कुनै नभत्कियोस् भन्ने मुख्य कुरा हो। दोस्रो कुरा चाहिँ पानी चुहिने चाहिँ एकदमै कम हुनुपर्छ। यो हरेक गेटबाट हामी 1 लिटर पर सेकेन्डभन्दा पानी बढी नचुहियोस् भनेर ट्राई गर्छौँ।
अब यो त गेटको कुरा भयो। भित्री आन्तरिक संरचनामा यस्ता खालका सुरुङ टेस्ट गर्दा कस्ता खालका फल्टहरू, कस्ता खालका कमजोरीहरू देखिन्छन्?
यसमा अर्को समस्या के छ भनेदेखि यसरी हामीले पानी टेस्ट गर्ने बेलामा चाहिँ टनेलमा बाहिर टनेलमा वरपर राम्रो देखिन्छ, भित्र चाहिँ भोइडहरू भएको हुन्छ, अनि त्यो भोइडहरूमा पानी पस्ने हुन्छ र त्यसले संरचनालाई त्यहाँ राखेको कङ्क्रिट, सर्टक्रिट अथवा अरू सपोर्टलाई चाहिँ भत्काउने बिगार्ने सम्भावना हुन्छ। त्यो चाहिँ एउटा कुरा भयो। अर्को चाहिँ टनेलका विभिन्न ठाउँमा चाहिँ अब विक जोनहरू हुन्छ, अनि फ्र्याक्चर रकहरू भनेको यो चट्टानहरू पनि एकदम फ्र्याक्चर छ्याछ्या परेको हुन्छ। अनि त्यसमा राम्रो कङ्क्रिटिङ लाइनिङ गरेर पानी नचुहिने बनाएन भने चाहिँ पानी ठाउँ ठाउँबाट चुहिन्छ। अनि त्यसले एकातिर पानी चुहिने, अर्कोले अर्कोतिर चाहिँ त्यसले चट्टानलाई बिस्तारै बिस्तारै कमजोर बनाउँदै जान्छ। त्यो पानीले चाहिँ त्यहाँ चट्टानमा भएको मसिनो चिजलाई बगाएर लैजान्छ र बाटो खुल्ला गर्दै जान्छ, अनि पानी चुहिँदै जान्छ र चट्टानलाई कमजोर बनाउँदै जाने हुन्छ। र कतिपय ठाउँहरूमा चाहिँ यो पानीले खोतलेर, अब जस्तै हामीले जति स्ट्रेन्थको चाहिँ त्यहाँ लाइनिङ कङ्क्रिटहरू राखेको हो त्यति छैन भने पानीले खोतल्दै गएर पछि त्यसले चाहिँ लाइनिङ भत्काउने, टनेल पनि ठाउँ ठाउँमा भत्किने हुनसक्छ। यस्ता खालको विभिन्न समस्याहरू हुन सक्छन्।
अब कस्तो खालको समस्यालाई सामान्य मान्ने र देखिन सक्ने कस्तो खालको समस्या प्रति चाहिँ हामी सचेत बन्ने?
अब एउटा त मैले अघि भने जस्तै यो टनेल फिलिङ टेस्टका तिनवटा स्टेजहरूमा पहिलो स्टेज चाहिँ पानी भर्नु अगाडि नै गर्नुपर्ने कामहरू छ। त्यसमा चाहिँ अब हामीहरूले पानी भर्नु अगाडि नै कहीँ कहीँ चाहिँ क्र्याकहरू, कहीँ कहीँ चाहिँ भत्किएको, त्यो ठाउँ ठाउँमा डिफेक्टहरू देखिन सक्छ। त्यसको चाहिँ पानी भर्नु अगाडि नै त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ, त्यसलाई मर्मत गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ पहिला देखिँदैन पानी भर्नु अगाडि, पानी भरेर टेस्ट गरिसकेपछि त्यो प्रेसरले चाहिँ बिगार्छ, अनि फेरि सुरुङलाई खाली गरेर हामीले हेर्नुपर्छ। त्यतिखेर चाहिँ भत्किएको बिग्रेको ठाउँहरूलाई चाहिँ पहिलाभन्दा थप भत्किएको बिग्रेको ठाउँहरूलाई चाहिँ रेकर्ड गरेर त्यहाँ चाहिँ विभिन्न खालको मर्मतहरू गर्नुपर्ने हुन्छ। अब त्यो मर्मतमा एउटा त सुरुङ थप नभत्कियोस् भन्ने एउटा भयो, दोस्रो चाहिँ पानी चाहिँ चुहेर खेर नजाओस् भन्ने हुन्छ। यस्तो खालको चाहिँ अनि त्यसैले कतै लाइनिङ गर्नुपर्छ, कतै ग्राउटिङ गर्नुपर्छ, कतै सपोर्ट थप दिनुपर्ने हुन्छ, त्यस्तो हुन्छ।
अब हाम्रोमा सुरुङ बन्न पनि धेरै समय लाग्यो, कतै कडा खालका चट्टान, कतै सामान्य खालका चट्टान, कतै सुरुङभित्र माटो पनि भेटियो। यसले गर्दाखेरि परीक्षणको क्रममा माथिबाटै भाँसिएर फेरि पनि अर्को खालको ठुलो समस्या आउने सम्भावनाको विषयमा हामीले कसरी मूल्याङ्कन गर्न सक्छौँ? यो सम्भावना कति हुन्छ?
अब त्यस्तो खालको चाहिँ कस्तो हुन्छ भने सुरुङ बनाउँदा बनाउँदै नै धेरै विक, यो चट्टान आफै मेलम्चीको चाहिँ नराम्रो होइन, किनभने म 25 वर्ष अगाडि यो मेलम्ची प्रोजेक्टमा चाहिँ म संलग्न भएको थिएँ। त्यतिखेरको चाहिँ इन्भेस्टिगेसन र पाटी भन्ज्याङमा हामीले 525 मिटर लामो चाहिँ टनेल पनि बनाएका थियौँ, टेस्ट टनेल पनि बनाएका थियौँ। र अनि यहाँको रक चाहिँ नाइसिक रक हो, त्यो रक भनेको नेपालको राम्रो मध्ये एउटा रक हो। अनि त्यो रकलाई मैले अनुसन्धानको क्रममा चाहिँ नर्वेमा लगेर 17-18 वर्ष अगाडि टेस्ट पनि गरेको थिएँ, यसको स्ट्रेन्थ पनि राम्रै छ। अनि त्यसैले यो एज ए होलमा यो राम्रै रकमा परेको छ यो टनेल। तैपनि लामो टनेल हुनाले ठाउँ ठाउँमा चाहिँ फल्टहरू र अनि कमजोर कमजोर जोनहरू छन्। अनि ती ठाउँहरूमा चाहिँ राम्रोसँग चाहिँ ग्राउटिङ, कङ्क्रिटिङ र अरू सपोर्ट गरेर लिएर जानुपर्ने हुन्छ। अनि त्यस्ता ठाउँहरूमा चाहिँ यहाँले भन्नुभयो जस्तै ज्यादै ठुलो चाहिँ विकनेस जोनहरू, अलि धेरै मिटरको चाहिँ विकनेस जोनहरू छ भने तिनीहरू चाहिँ माथितिर खस्दै खस्दै अनि पातलो कभर भएको ठाउँमा त आकाश पनि देखिन्छ, त्यसलाई चिम्नी फर्मेसन भन्छौँ हामी। अब म यो प्रोजेक्टमा पछिल्लो समयमा खासै इन्भल्भ हुन सकिनँ, त्यसले गर्दाखेरि मलाई त्यस्तो जोनहरू यो बाटो यो टनेलमा छ कि छैन भन्ने ठ्याक्क थाहा त छैन। तर यदि त्यस्तो जोनहरू भएको भएदेखि चाहिँ निर्माणको क्रममा नै केही न केही इन्डिकेसन आउँछ त्यसमा। मेरो विचारमा त्यस्तो आकाशै देखिने खालको चिम्नी फर्मेसनको जोन नहुनु पर्ने जस्तो लाग्छ मेरो अहिलेको अब्जर्भेसनमा।
त्यो हुँदा उपयुक्त कि नहुँदा राम्रो?
त्यस्तो चिम्नी फर्मेसन हुने खराब ठाउँ त नभएकै राम्रो नि।
अब यहाँनिर म यहीँनिर प्रसङ्ग जोड्न खोज्दै थिएँ, यो टनेल ट्रेसिङ गर्ने बेलामा, यो टनेल टेस्ट गर्ने समयमा, परीक्षण गर्ने क्रममा हावा र पानीको प्रेसर मिलाउनका लागि कति चुनौतीपूर्ण छ, त्यसको लागि कस्तो खालको व्यवस्था आवश्यक छ?
यहाँले हावाको कुरा गर्नुभयो है, हो।
हो।
लामो टनेलमा के हुन्छ भनेदेखि टनेल चाहिँ एकहोरो किसिमले भिरालो भएर पानी निस्कनेतिर चाहिँ भिरालो हुँदै गयो भने चाहिँ हावाको समस्या हुँदैन। तर लामो टनेलमा चाहिँ हामी विभिन्न कन्स्ट्रक्सनको एडिट बिच बनाएर बनाउने बेलामा चाहिँ कन्स्ट्रक्सनको बेलामा पानी बाहिर निस्कोस् भन्नको लागि चाहिँ हामीहरूले स्लोपहरू दायाँ बायाँ मिलाएका हुन्छौँ। त्यो क्रममा चाहिँ अनि बिच बिचमा चाहिँ अलिकति यो टनेल एकै किसिमको भिरालो नभइकन चाहिँ अग्लो होचो अग्लो होचो हुँदै गएको हुन्छ। अनि अग्लो ठाउँको माथिल्लो भागमा चाहिँ पानी पठाउने क्रममा त्यो ठाउँमा हावा जम्मा हुन्छ। हावा जम्मा भएपछि चाहिँ टनेलको जुन हाम्रो क्रस सेक्सन एरिया भन्छ नि, टनेलको जुन क्षेत्रफल छ, अब त्यो क्षेत्रफलमा माथि माथि चाहिँ अलिकति हावा भरिएको हुनाले चाहिँ जति पानी आउनु पर्ने त्यो आउँदैन र त्यहाँ प्रेसर डेभलप हुन थाल्छ। त्यसैले ती हावाहरूलाई चाहिँ रिलिज गर्नुपर्ने हुन्छ। अनि मैले बुझेअनुसार मेलम्चीको पनि दुई तिन ठाउँमा त्यस्ता हावाहरू रिलिज गर्नुपर्ने ठाउँहरू छन् भन्ने मैले बुझेको थिएँ र त्यसमा उहाँहरूले चाहिँ भर्टिकल साफ्ट ड्रिल होल गरेर केही ठाउँमा राख्नुभएको भन्ने पनि मैले बुझेको छु। त्यो चाहिँ म्यानेज गर्नुपर्छ, त्यो हावा चाहिँ पठाउनुपर्छ।
मेलम्चीको टनेल कतै त भी आकारको पनि छ भनिन्छ, यसले गर्दाखेरि हावा र पानीको ब्यालेन्स मिलाउन कति चुनौतीपूर्ण,
हामीहरूले चाहिँ त्यो जहाँ जहाँ टनेलको अग्लो भाग पर्छ त्यहाँतिर चाहिँ भर्टिकल ठाडो चाहिँ प्वाल बनाएर बाहिर हावा पठाउने गर्न सक्यो भने पानी छिर्दै गएपछि उसले हावालाई थेल्छ र हावा माथि जान्छ। त्यसरी मिलाउन सक्यो भने चाहिँ समस्या हुँदैन। यदि त्यसरी मिलाउन हावाले पठाउन सकेनौँ भने चाहिँ पानी जति आउनुपर्ने हो त्यो आउँदैन र चाहिने भन्दा बढी चाहिँ प्रेसर जम्मा हुन्छ त्यहाँ।
त्यसले गर्दा अर्को समस्या कस्तो खालको समस्या ल्याउन सक्छ त्यसले?
त्यसले एउटा समस्या चाहिँ पानी जति हामीले मुहानबाट पठाएर यहाँ सुन्दरजलमा प्राप्त गर्नुपर्ने हो, जुन 17 करोड प्रतिदिन, 17 करोड लिटर प्रतिदिन भन्छौँ, त्यो पानी आउँदैन। किनभने
ब्लास्टिङ र क्र्याकको सम्भावना कति हुन्छ?
हजुर के भन्नुभयो?
ब्लास्टिङ र क्रासको फुट्ने र चर्किने सुरुङको त्यो अवस्थाको सम्भावना कति हुन्छ यसले?
त्यो प्रेसर बिल्डअप गऱ्यो भने चाहिँ कमजोर ठाउँमा चाहिँ त्यसले अलिकति स्टेबिलिटी प्रब्लम पनि ल्याउन सक्छ। अब त्यो चाहिँ कति हावा त्यहाँ जम्मा हुन्छ भन्ने भर पर्ने हुनाले सबै समयमा सबै किसिम बराबर हुँदैन, त्यो हावा जम्मा हुने चाहिँ फरक फरक
अब भोलि पानी कम आएको ठाउँमा त पानीले नभरेको ठाउँमा त फेरि हावा पनि त भित्र प्रवेश गर्नु पर्यो, खेल्नु पर्यो नि त, यो पनि होइन र विषय?
हो। त्यो अनि त्यो हाम्रो पानी पुरा पानी पठाउने बेलामा सुरुङभित्रको हावा निस्काउनु पर्ने, निस्काउनु पाएन भने त्यहाँ जम्मा हुन्छ र त्यसले चाहिँ त्यो हावा चाहिँ जम्मा भएर त्यो क्षेत्र सुरुङको क्षेत्रफलको कमले मात्र काम गर्छ अनि पानी कम आउँछ। अनि त्यो हावा भएको ठाउँमा चाहिँ प्रेसर बिल्डअप भएर त्यहाँ वरपरको ठाउँ चाहिँ अलिकति चर्काउनु पनि सक्छ। त्यस कारण त्यसले अलिकति स्टेबिलिटी प्रब्लम पनि ल्याउन सक्छ। त्यही भएर त्यो पार्ट पनि हामीले हेर्नुपर्ने हुन्छ।
हावाको विषयलाई पनि विशेष प्राथमिकताको साथ हेर्नु पर्यो। र अर्को डाक्टर साहब, यहाँनिर वाटर ह्यामरिङ हुने सम्भावना कति हुन्छ, त्यसले गर्दा टनेललाई कस्तो असर पार्छ?
यस्तो हाम्रो खानेपानीको टनेलमा चाहिँ वाटर ह्यामरिङ र सर्जको कुराकानी चाहिँ एकदम कम हुन्छ। किनभने हाइड्रो पावरमा चाहिँ त्यो जुन हामी हेड प्रोभाइड गर्छौँ र अनि अकस्मात हाम्रो टर्बाइनहरू बन्द हुन जाँदाखेरि त्यतिखेर चाहिँ पानीको सतह तलमाथि भएर सर्जहरू, वाटर ह्यामरिङ प्रेसरहरू हुने हुन्छ। अनि हाम्रोमा यहाँ चाहिँ अब हाइड्रो पावरको छैन, त्यस कारणले गर्दाखेरि पानी त सोझै यहाँ आउटलेटमा निस्कने हुनाले यो वाटर ह्यामरिङ र सर्जको कुराकानी चाहिँ एकदमै कम हुन्छ। वाटर ह्यामरिङ त खासै हुँदैन यसमा, सर्जको पनि एकदमै कम हुन्छ यसमा, त्यो समस्या चाहिँ कम हुन्छ खासै।
भी आकारको भएको ठाउँमा त वाटर ह्यामरिङ हुने भयो नि त डाक्टर साहब, यहाँनिर चाहिँ कसरी ख्याल गर्ने त्यहाँ?
टनेलमा भी आकार, म त यो टनेलमा हिँड्न नपाएको हुनाले त्यति आइडिया भएन मलाई। मैले सुन्दरजलको छेउमा हेर्दाखेरि त्यहाँ त राम्रै छ। अब यदि टनेल चाहिँ भित्र कतै भी आकारको छ भनेदेखि चाहिँ त्यसले अब टनेलको जुन क्षेत्रफल हुनुपर्ने त्यो भएन त्यस भी आकार हुन साथै त्यतिखेर चाहिँ त्यसले विभिन्न समस्या ल्याउँछ। एउटा चाहिँ कस्तो हुन्छ भने पानी नै जति आउनु पर्ने त्यति आउँदैन। अर्को चाहिँ डिस्चार्ज नै तपाईँको फ्लक्चुएट हुन्छ, एकनासले पानी आउँदैन। त्यस कारण त्यो त मिलाउनु पर्ने हुन्छ, त्यो टनेलको सेप मिलाउनु पर्छ।
अब भित्रपट्टि पानी कम हुँदाखेरि हावा छिर्न पाएन भने त्यसले कस्तो असर पार्न सक्छ?
त्यसलाई हामी सक्सन भन्छौँ। त्यो चाहिँ कस्तो हुन्छ भने धेरै हाई हेड भएको हाइड्रो पावरको प्रोजेक्टमा चाहिँ यो टर्बाइन ठ्याक्क बन्द हुँदाखेरि पानी फर्केर गएर माथिसम्म पुग्छ, माथि सर्ज अप हुन्छ। अनि फेरि एकैचोटि हामीले मेसिन चलायौँ भनेदेखि पानी स्वाट्ट तान्दाखेरि चाहिँ पानी स्वाट्ट तल जान्छ र टनेल कहिलेकाहीँ त्यो हिसाब मिलाएन भने टनेलमा चाहिँ पानीको लेभल स्वाट्ट तल जाँदाखेरि हावा बाहिरबाट छिर्न भ्याउँदैन र अनि भ्याकुम क्रिएट भएर वरपरको टनेलको त्यो टनलको माथिल्लो भाग नै कोल्याप्स हुने सम्भावना हुन्छ त्यस्तोमा चाहिँ। तर हाम्रो यो मेलम्चीको टनेल चाहिँ खानेपानीको टनेल हो, यो हाइड्रो पावरको होइन। त्यति हेड पनि धेरै नभएको हुनाले त्यस्तो खालेको सिचुएसन चाहिँ त्यस्तो भ्याकुम क्रिएट भएर सक्सन हुने सम्भावना चाहिँ यसमा धेरै कम छ।
सम्भावना कम भयो, हुँदैन भन्न त सकिएन।
त्यो हुँदैन भन्न सकिँदैन, किनभने यहाँ पनि केही हेड त हुन्छ।
अकस्मात बन्द गर्ने खोल्ने गर्दाखेरि त्यस्तो खालको सिचुएसन त आउन सक्छ, तर त्यो बिगार्ने खालको सिचुएसन चाहिँ कम हुन्छ यसमा, हेड कम भएकोले।
अब यो टनेलमा, खानेपानीको टनेलमा त एकै नासले पानी गइरहने भयो, हाइड्रो पावरको जस्तो ब्रेक भइरहने सम्भावना कम रह्यो। तर नेपालमा सामान्य भुइँचालोदेखि भुइँचालाका झड्काहरूको समस्या त हाम्रोमा धेरै नै खालको छ। यसले चाहिँ टनेलमा पानी गइरहे।
टनेलमा अरू टनेल जस्तै यसमा पनि भूकम्पको असर बाहिरी सतहमा जति हुन्छ त्यसको भन्दा एकदमै कम हुन्छ, आधाभन्दा कम हुन्छ। र अनि त्यसमा पानी भएको र नभएको क्रममा चाहिँ त्यसको प्रतिक्रिया अलि फरक हुनसक्छ। जस्तै पानी नभएको केसमा चाहिँ खाली हुने भयो त्यतिखेर, तर यो जमिन हल्लने जुन प्रक्रिया हो त्यो चाहिँ सुरुमा कम हुने हुनाले त्यो पनि न्यून नै हुन्छ। त्यहाँ पानी भरेको बेलामा त टन्न पानी छ भनेदेखि पानीले पनि ब्यालेन्स गर्ने हुन्छ त्यतिखेर, तर भित्र हल्लिने कम चाहिँ कम, हल्लिने प्रक्रिया चाहिँ कम हुन जान्छ। त्यसमा गर्दाखेरि सुरुङमा चाहिँ भूकम्पको असर बाहिर सतहभन्दा धेरै कम हुन्छ।
डाक्टर साहब, अब अन्तिममा यहाँलाई दुईटा प्रश्न गर्न चाहन्छु। एउटा चाहिँ अहिले टेस्टिङकै क्रममा सुरुङमा केही असफलता, सामान्य त्रुटि देखा पर्यो। अब ढोका बनाइसकेपछि फेरि पनि टेस्टिङ गर्नको लागि सामान्य अवस्था रहन्छ कि यहाँ केही चुनौती छ? टेस्टिङ भएकै ठाउँमा फेरि पुनः अर्को फेरि पानी पठाउँदा?
ढोका भित्रबाट ढोकालाई भित्रपट्टिबाट चाहिँ खुल्ने गरिकन इन्स्टल गरिसकेपछि र कङ्क्रिटलाई चाहिँ आफ्नो स्ट्रेन्थ पाउनुपर्ने उसको 7 दिन 15 दिन 28 दिन हुन्छ। 28 हामी मा पूर्ण स्ट्रेन्थ आउँछ भन्छौँ। अनि त्यो लोड हामीले त्यहाँको वरपरको चट्टानलाई हामीले दिएका छौँ भने साधारणतया समस्या हुँदैन।
अब सुरुङ पुरा टेस्टिङ हुनको लागि ढोकामा मात्रै समस्या देखिएको अवस्थामा पुरा टेस्टिङ भएर काठमाडौँसम्म पानी आउनको लागि कति जति समय लाग्छ? हामीले हेडबक्स पनि बनाइसकेका छैनौँ, अलिकति हतारो भयो कि यहाँको नजरबाट के देखिन्छ, कति जति समय लाग्छ अब ढोका मात्रै समस्या देखिएको अवस्थामा र अन्य कुरा सामान्य भएको अवस्थामा काठमाडौँमा पानी आउन?
अब ढोकालाई इन्स्टल गरेर फेरि त्यो कङ्क्रिटले चाहिँ आफ्नो स्ट्रेन्थ शक्ति लिनको लागि हामीले 28 दिनको कुराकानी गर्छौँ। त्यो हिसाबले सबै ढोकालाई एकैचोटि निकालेर फेरि भित्रबाट चाहिँ एकैचोटि प्यारलली गऱ्यो भने समय बचाउन सकिन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ अब अहिले पो ढोकाको प्रब्लम भयो त, अब कुनै कुनै एडिटमा त ढोकाको प्रब्लम सँगसँगै अब साधारणतया नेपालका प्रोजेक्टहरूमा मैले देखेको छु पानी चुहिने सम्भावना पनि हुन्छ, त्यो एडिटमा चाहिँ पानी चुहिन्छ कि धेरै। अनि अब त्यो पानी त्यस कारणले गर्दाखेरि टनेल फिलिङभन्दा अगाडि पनि त्यो पानी चुहिने सम्भावित ठाउँहरूमा हामीले मर्मत गरिसक्नुपर्ने हुन्छ, ग्राउटिङ गर्ने, कङ्क्रिटिङ गर्ने, के के गर्ने भनेर। अनि अब गरिसकेर पनि हामीले टेस्टिङ गर्ने ठाउँमा गरिसकेपछि ढोकाहरूले राम्रै काम गर्यो, अरू संरचनाले राम्रै काम गर्यो भने पनि पानी चुहिने हुनसक्छ। अनि त्यो पानी नचुहोस् भन्नको लागि फेरि ग्राउटिङ र कङ्क्रिटिङ गर्नुपर्छ। र अनि यो ढोका भएको टनेलको भागबाट अर्को ढोका भएको बिचको ठाउँमा पनि ठाउँ ठाउँमा चाहिँ यो पानीले कतै केही अब ड्यामेज गर्यो कि कतै केही टनेलको भाग भत्क्यो कि भनेर हामीले निरीक्षण गरेर त्यसको पनि मर्मत गर्नुपर्ने हुन्छ। मेरो विचारमा चाहिँ अब अहिले चाहिँ अस्थायी किसिमको बाँध बाँधेर काठमाडौँमा पानी ल्याउनको लागि जुन प्रयास गरिएको छ त्यसको लागि त अब हामीले सकेसम्म छिटो गर्ने भन्ने प्रयास होला, तर मिनिमम गर्नुपर्ने कामहरू त भ्याएर गर्नुपर्छ, हतार गरेर पनि भएन, प्राविधिक कुरा त पुरा गर्नु पर्यो।
हुन्छ डाक्टर साहब, यहाँलाई आगामी श्रृङ्खलामा हामी फेरि पनि संवाद गर्ने प्रतिबद्धता व्यक्त गर्छौँ। यो निकै जनचासोको विषय पनि छ। यहाँलाई अहिलेलाई धन्यवाद दिन चाहन्छु र यहाँको स्वास्थ्य लाभको पनि कामना गर्छु।
Thank you very much, thank you very much. मलाई यहाँहरू समक्ष आफूले जानेको, आफूले आफ्नो अनुभव र अध्ययनको कुराकानीमा मैले भोगेका जानेका कुराहरू प्रस्तुत गर्ने मौका दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हामीसँग डाक्टर ज्ञानेन्द्रलाल श्रेष्ठ संवादको क्रममा सम्पर्कमा रहनुभएको थियो। उहाँ टनेल एसोसिएसनका अध्यक्ष रहनुभएको छ। मेलम्चीको सुरुङ खन्ने क्रममा सुरुवाती परीक्षणका लागि गरिएको केही सुरुङ खन्ने काममा उहाँको पनि सहभागिता थियो। आधा दर्जनभन्दा बढी देशमा सुरुङको अवलोकन गर्नुभएको छ, अध्ययन अनुसन्धान गर्नुभएको छ। नेपालका विभिन्न सुरुङ निर्माणमा पनि उहाँको भूमिका रहेको छ। समग्र मेलम्ची खानेपानी आयोजनाको सुरुङको विषयमा रहेर उहाँसँग संवाद गऱ्यौँ। यो विषयमा हामीले विभिन्न सम्बन्धित व्यक्तिसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।